कार्यक्रम हो, त्यस कारणले चाहिँ छिटको ध्वजा झुन्डाइदिनु होला। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू समक्ष हाम्रो सिद्ध बाबा र नागी बाराहीको लिङ्गो आइपुगेको छ। त्यस कारणले तपाईँहरूले अघिल्लो नम्बर 1 को लिङ्गोमा सिद्ध बाबाको भनेर पहेँलो ध्वजा झुन्डाइदिनु होला। दोस्रो नम्बरको लिङ्गोमा बाराही भनेर चाहिँ छिटको ध्वजा चढाइदिनु हुन अनुरोध गर्दछु।
ए अगाडि अगाडि बाजा रहेछन्,
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एकछिनपछि हामीले लिङ्गोलाई र नागी प्रभुसम्म चाहिँ हलमा गएर अन्तिम बाजा बाजेर मात्रै समाप्त हुने जानकारी गराउँदछु। र हामी फेरि भोलि बिहान नागी बाराही थानमा हामी भेटघाट हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
पछाडि छुट्टै।
सम्पूर्ण महानुभावहरू, हाम्रो यस दिनको नाच्ने कार्यक्रम सकिएपछि तपाईँहरू युवा क्लबले नृत्य देखाउने भएको हुनाले सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू फेरि युवा क्लबको हलमा गएर मनोरञ्जन गरिदिनु हुन अनुरोध गर्दछौँ। अनि भोलि बिहान हामी फेरि नागी बाराही थानमा भेटघाट हुने आशा गर्दै बिदा हुनेछौँ। तपाईँहरू लिङ्ग उठाइदिनु हुन हामी अनुरोध गर्दछौँ।
गजब हुँदो रहेछ। त्यहाँ मन्दिर छ होइन, त्यो मन्दिरलाई चाहिँ परिक्रमा गर्दो रहेछन्। म्याग्दीको नागी भन्ने ठाउँ है यो। यहाँको बराहलाई पूजा गर्ने भोलि। यहीँबाट आउँछन् मादलको टोली। सकियो तपाईँहरूको घुमेर?
हजुर।
घुमेर सकियो हजुरको?
ए घुमे नि हुन्छ।
ए एक घुमे नि हुन्छ।
झ्याउ लगाएर कि।
हजुर। यो थानलाई परिक्रमा गर्दो रहेछन् क्या यहाँ। यो लिङ्गो उचालेकाहरू, बाजा बोकेकाहरू। ए लिङ्गो त्यहाँ राख्दो रहेछन्। ल लिङ्गो यहीँ बिसाउँछन्। ल बजाउनुहोस् बजाउनुहोस् एक ल।
कति फन्का घुम्दो रहेछन्, 5-7 फन्कै हो क्या। अब यहाँ पूजा गर्ने उताबाट निस्किए।
सम्पूर्ण भक्तजनहरू, अब हाम्रो लिङ्गो राख्ने काम समाप्त भएको छ र हाम्रो बाजो टिम चाहिँ पहिलेको स्थानमा फर्कनेछ र नागी पुर्ख्यौली समूह चाहिँ कालीगढा युवा क्लबको हलमा गएर आफ्नो अन्तिम बाजा पूरा गरिकन समाप्त हुनेछ। र यहाँहरू सबैजनालाई भोलि बिहान नागी बराई तर्फ भेट हुने बाचा गर्दै यहाँहरू समक्ष हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
ल यहाँको लगभग सकिएछ कार्यक्रम। त्यता पूजा हुँदैछ। मान्छेहरू पानी परेर